रवि लामिछानेले गृह मन्त्रालय चलाउँदै गर्दा उहाँले खोलेका सबैले फाइल किन खोलिनस् भन्छन्, खुल्दै गरेका फाइलहरूका चाङका कारणले गर्दा आज रवि लामिछाने थुनामा बस्नुपर्ने बाध्यता बनेको छ। रवि लामिछाने एउटा औसत नेता हुन्थ्यो, यदि रवि लामिछाने एउटा औसत गृहमन्त्री हुन्थ्यो भने आज रवि लामिछाने थुनामा हुँदैन थियो। भुटानी शरणार्थीका फाइलहरू हुन्, गिरिबन्धुका फाइलहरू हुन्, टिकापुरका जग्गाका फाइलहरू हुन्, ती खुल्दै थिए, त्यसमाथि अनुसन्धान हुँदै थियो। खालि रवि लामिछानेले र राष्ट्रिय स्वतन्त्र पार्टीले के गरेन भने कुनै पनि नेतामाथि आरोप लागेको भरमा प्रतिशोध साधेन। विधिका शासनको धज्जी जसरी काङ्ग्रेस एमाले उडायो त्यसरी हामीले पनि उडाएका भए उहाँहरूले सायद जेनजीका हातबाट पिटाइ खान पर्दैन थियो होला। खाना हुन्छ भनिसकेपछि ध्यान अब तपाईँहरूको मतिर भन्दा पनि खानातिर छ र झन् आज हामी ढिलो ढिलो सुरु गरिराखेका छौँ। म धेरै सकेसम्म आफ्ना भनाइहरूलाई छोटोमा टुङ्ग्याउने प्रयास गर्ने नै छु। आज यस नुवाकोट जिल्लाको विस्तारित बैठकको सभापतित्व गरिराख्नुभएका हाम्रा एकदम जेनजी पुस्ताका अत्यन्त जुझारु नेता रामेश्वर बोहराज्यू र रामेश्वर गजुरेलज्यू। मैले मेरो आजकल चुनाव लागेको छ, मलाई म आजकल मेरो आफ्नो क्षेत्रभन्दा बाहिरको कुरा एकदम कम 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 सुन्ने बुझ्ने गर्छु। हाम्रो रामेश्वरजी बोहरा चाहिँ पहिला होइन मैले भन्दैको, मैले किन बोहरा भने भनेर हाम्रो रमेश्वर गजुरेल त हाम्रो जेनजी नेता, रामेश्वर बोहरा चाहिँ हाम्रो पहिलाको तारकेश्वर नगरपालिका मेरो निर्वाचन क्षेत्रको मेयर साहब हुनुहुन्छ कि, त्यही भएर मेरो यहाँ अलिकति कन्फ्युजन भयो। जेनजी पुस्ताका अत्यन्त जुझारु नेता, नुवाकोटलाई लामो समयदेखि नेतृत्व गरिरहनुभएका रामेश्वरजी, राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक अरूमध्येका संस्थापकको रूपमा नेतृत्व गर्ने र हामी सबैलाई आज यो मञ्च दिनको लागि अत्यन्त महत्त्वपूर्ण योगदान दिने रामकृष्णजी, बागमती प्रदेश राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछानेज्यू लगायत सम्पूर्ण अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। थुप्रै मैले नाम लिनुपर्ने डाक्टर बोधनारायणजीको यहाँले कुरा सुनिहाल्नुभयो। प्रद्युम्नजीहरू हुनुहुन्छ जो अघिल्लो निर्वाचनदेखि हामीसँग हुनुहुन्छ। डाक्टर विक्रम तिमिल सिन्हाजी यहीँ अगाडि वक्ताको रूपमा रहनुभयो, जो मेरो विभागमा हामी सँगै सहकार्य पनि गरिराखेका छौँ। प्रदीप भाइहरू यहीँ हुनुहुन्छ, उहाँहरूसँग अघिल्लो चुनावदेखि नै, यदु भाइहरूसँग अघिल्लो चुनावदेखि नै हामी कुनै न कुनै ढङ्गले सहकार्य गरेर यहाँसम्म आएका छौँ। स्वस्तिकाजी लगायत सम्पूर्ण यहाँ प्रदेशका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। सुरेन्द्र भट्ट मैले देखिराखेका छैन, हाम्रो एकदमै युवा महामन्त्रीज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरू, जिल्लालाई नेतृत्व गरिरहनुभएका साथीहरू, पालिकालाई र वडालाई पनि नेतृत्व गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीको नुवाकोटको बैठकमा यसरी हलभरिका साथीहरू देख्दा म अत्यन्त हर्षित छु। म यो किन भनिराखेको छु भने 3 वर्ष अगाडि मात्रै हो, धेरै अगाडि होइन। हामी पार्टी बनेर हामी चुनावमा जाँदै गर्दाखेरि हामीसँग हलभरी त के, मलाई धेरै पटक सम्झाउनुहुन्छ कि बाटोमा प्रदीपले सम्झाउँदै हुनुहुन्थ्यो, दुईजना हर्क साम्पाङ स्टाइलको क्याम्पेन गर्नुभएको थियो भनेर अघि प्रदीप भन्दै हुनुहुन्थ्यो। मेरो निर्वाचनको मनोनयनको लागि मान्छे खोज्नलाई डाक्टर साहब यहीँ हुनुहुन्छ, म्याडम यहीँ हुनुहुन्छ, ल न मान्छे भएन भनेर डाक्टर साहब र म्याडमलाई छोरीहरूको लाई ल न पठाइदिनु पर्यो भनेर मेरो मनोनयन गर्नको लागि हामीले उहाँहरूको दुवैजना यहाँ आज उपस्थित हुनुहुन्छ, म्याडम पनि हुनुहुन्छ, छोरीहरूको लाई लिएर गएको। त्यस्तो अवस्थामा आज जम्मा 3 वर्ष भयो, धेरै समय भएको छैन, 3 वर्ष भयो, आज हामी आइपुगेका छौँ, यसरी हल भर्न सकेका छौँ। तर अघि डाक्टर साहबले भनिहाल्नुभयो, हल भर्दा भर्दै पनि आज मोटामोटी हामी यहाँ 250 जनाको यो हल हो रे। यो अघि डाक्टर साहबले 300 झन्डै 400 भन्नुभयो, रामेश्वर र म बसेर क्यालकुलेट गरिराखेका थियौँ, झन्डै 480 जनप्रतिनिधि चाहिन्छ हामीलाई यो जिल्लामा। सबै जनप्रतिनिधिमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व हुने उम्मेदवारी मात्रै हुने हो भने वडामा 88 वडामा हामीलाई 5 जना चाहियो, प्रमुख 12वटा पालिकाको प्रमुख उपप्रमुख चाहियो, जिसस हामी सबै बिर्सिन्छौँ 9 जना चाहियो, प्रदेशमा 4 जना चाहियो, सङ्घमा 2 जना चाहियो। 480को हाराहारीमा त हामीलाई जनप्रतिनिधि हुने मान्छे चाहिएको छ। भनेको हाम्रो आज पार्टी सदस्यताको 5000मा हरेक 10 जना मान्छे नुवाकोटको हरेक 10 जना राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यमध्ये एकजनाले जनप्रतिनिधिको रूपमा यो देशमा नेतृत्व दिनुपर्ने छ यो जिल्लामा। त्यसले पनि हाम्रो स्थिति के छ भन्ने देखाउँछ। मैले हाम्रो स्थिति कहिले कहिले हामी अत्यन्त धेरै त्यो गर्व गर्ने पनि ठाउँ हो, 3 वर्षमा हामी यहाँ पुगेका छौँ भनेर, तर फेरि अगाडि हेर्दाखेरि ओहो अझै हामीले कति धेरै मेहनत गर्नुपर्ने छ भन्ने स्थिति पनि देखिन्छ। अलिकति मैले केही राष्ट्रिय स्थितिको बारे यहाँहरूलाई चर्चा गर्नै पर्छ। 3 वर्षको यो इतिहास राष्ट्रिय स्वतन्त्र पार्टीको अत्यन्त उतार चढावपूर्ण रह्यो। हामी 11.5 लाख मत लिएर चौथो ठुलो शक्ति बन्यौँ, 21 जना सांसदसहित संसदमा प्रवेश गऱ्यौँ। प्रवेश गर्ने बित्तिकै सरकारमा पुग्यौँ, तर त्यो सरकारमा हाम्रो उपस्थिति झन्डै 1 महिनाको हाराहारीमा मात्रै रह्यो। हालाकि त्यो पहिलो सरकारमा म आफै शिक्षा मन्त्रीको रूपमा रहेँ। सरकारमा बस्दाखेरि किन गएका भन्नेहरूलाई मेरो जवाब खालि के हो भने आज 60 लाख सरकारी विद्यालयमा पढ्ने भाइ बहिनीहरूले हरेक वर्ष वैशाखमा किताब पाउनुहुन्छ। हामी सरकारमा नहुँदो हो त आजसम्म पनि 60 लाख विद्यार्थीले किताब पाउनु हुँदैन थियो। सरकारमा जानु नै गलत थियो भन्ने भाष्यको चाहिँ म विरोधी हो, किनभने राजनीति गर्ने नै सत्ता प्राप्तिको लागि हो। त्यो वडाको सत्ता होस् कि देशको सत्ता होस्, राजनीति गर्ने देशको लागि हो। त्यो किन हो भने त्यसमार्फत देशको परिवर्तन गर्छु, जनताको सेवा गर्छु, देशका र जनताका समस्याहरू समाधान गर्छु भन्ने बाटो राजनीति हो र सत्ता हो। र हामी त्यो बाटोमा थियौँ। अर्को पटक पनि सरकारमा गयौँ केही समयपछि, त्यसपछि पनि हामीले विभिन्न ढङ्गले काम गऱ्यौँ। र यसमा के जोड्न पर्छ भने आज रवि लामिछाने किन थुनामा हुनुहुन्छ भने दोस्रो पटक रवि लामिछानेले गृह मन्त्रालय चलाउँदै गर्दा उहाँले खोलेका सबैले फाइल किन खोलिनस् भन्छन्, खुल्दै गरेका फाइलहरूका चाङका कारणले गर्दा आज रवि लामिछाने थुनामा बस्नुपर्ने बाध्यता बनेको छ। यदि रवि लामिछाने एउटा औसत नेता हुन्थ्यो, यदि रवि लामिछाने एउटा औसत गृहमन्त्री हुन्थ्यो भने आज रवि लामिछाने थुनामा हुँदैन थियो। तर भुटानी शरणार्थीका फाइलहरू हुन्, गिरिबन्धुका फाइलहरू हुन्, टिकापुरका जग्गाका फाइलहरू हुन्, ती खुल्दै थिए, त्यसमाथि अनुसन्धान हुँदै थियो। खालि रवि लामिछानेले र राष्ट्रिय स्वतन्त्र पार्टीले के गरेन भने कुनै पनि नेतामाथि आरोप लागेको भरमा प्रतिशोध साधेन, अनुसन्धानलाई अगाडि बढ्न दियो। त्यो किन दियो भने हामी लोकतन्त्रका हिमायतीहरू हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले लोकतन्त्रमा विश्वास गर्छ, विधिको शासनमा विश्वास गर्छ। यदि विधिका शासनको धज्जी जसरी काङ्ग्रेस एमाले उडायो त्यसरी हामीले पनि उडाएका भए उहाँहरूले सायद जेनजीका हातबाट पिटाइ खान पर्दैन थियो होला। र अघि प्रदीपजीले उठाउनुभयो, सुरेन्द्रजीले पनि उठाउनुभयो, केन्द्रीय नेतृत्वको जिम्मेवारको हिसाबले यहाँहरू आज वडाको पनि नेतृत्व गरेर आउनुभएको, पालिकाको नेतृत्व गरेर आउनुभएको र जिल्लाका नेतृत्व गरेर आउनुभएको साथीहरूलाई म के आश्वस्त बनाउन चाहन्छु भने केन्द्रीय नेतृत्व हाम्रो पार्टी सभापतिको थुना मुक्तिको कुरामा अत्यन्त हामी गहन रूपमा काम गरिराखेका छौँ। हामीले सरकारलाई विभिन्न ढङ्गले आह्वान गरेका छौँ, औपचारिक र अनौपचारिक बैठकहरूबाट रवि लामिछानेलाई उहाँहरू आफैले, आजको प्रधानमन्त्री, आजको मन्त्रीले कुनै दिन बाहिर हुँदाखेरि राजनीतिक प्रतिशोध भनेर भन्नुभएको थियो। हामीले उहाँहरूलाई के भनिराखेका छौँ भने व्यक्तिका रूपमा तपाईँहरूलाई जसरी राजनीतिक प्रतिशोध लागेको, जे विषयमा राजनीतिक प्रतिशोध लागेको छ त्यति त तपाईँहरूले सच्याउने आँट गर्नुहोस् न त। किनभने हामीले अदालत र कानुन मानेर त रवि लामिछाने आजको दिनमा पनि त थुनामा हुनुहुन्छ नि त। तर उहाँमाथि राजनीतिक प्रतिशोध भनेर हामीले मात्रै भनेका होइनौँ, 42 लाख जनताले भनेको विषय हो, आजको प्रधानमन्त्रीले भनेको विषय हो, आजको मन्त्रीहरूले भनेको विषय हो। आफूले बोलेका कुरा, आफूले लिएका अडानहरू सरकार र सत्तामा पुग्दाखेरि नैतिक रूपमा उहाँहरू बाध्य हुनुहुन्छ त्यो आफ्ना भनाइहरूप्रति सच्चा रूपमा उभिन। त्योप्रति हामीले निरन्तर सरकारमाथि दबाब बढाइराखेका छौँ, आग्रह गरिराखेका छौँ र हाम्रो आशा स्वाभाविक रूपमा रवि लामिछानेको थुना मुक्तिको प्रक्रिया चाँडै टुङ्गिन्छ भन्ने हामीलाई लाग्छ। यसमा रवि लामिछानेज्यू लगायत उहाँको वकिलहरू अदालती प्रक्रियामा पनि हुनुहुन्छ। आज अदालतमाथि पनि प्रश्न उठेको छ, त्यसका बावजुद पनि हामीले पटक पटक सधैँ के भनेका छौँ भने हामी अदालत र न्यायिक प्रक्रियामा हामी प्रश्न उठाउँदैनौँ, खालि हामी न्यायको अपेक्षा गर्छौँ।
अन्यायका विरुद्ध हामी उभिन्छौँ। हामीले पटक पटक भनेको त्यति मात्रै हो। समग्र राष्ट्रिय राजनीति अत्यन्त जटिल परिस्थितिमा छ। जेनजीको विद्रोहपछि राष्ट्रिय राजनीति अत्यन्त जटिल परिस्थितिमा छ। त्यसले अलिकति नेपालको संविधानभन्दा बाहिर ट्र्याकमा गएर सरकार पनि बनेको छ। त्यो अर्थमा फागुन 21 को चुनाव हुन अत्यन्त महत्त्वपूर्ण र अपरिहार्य छ। फागुन 21 को चुनाव नहुने हो भने धेरै साथीहरू प्रश्न गर्नुहुन्छ, प्रश्न उठाउनुहुन्छ, चुनाव हुन्छ र? मैले सबै विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूलाई भन्ने गरेको, त्यो प्रश्न पनि छोड्ने छुट राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेलाई छैन। प्रश्न छोड्ने छुट चिया पसलमा बस्दै गर्दाखेरि, चौतारामा बस्दै गर्दा, घरमा, टोलमा तपाईँहरू नेतागणहरूलाई मैले भनेको, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई चुनाव हुन्छ कि हुँदैन भनेर संशय व्यक्त गर्ने छुट तपाईँहरूसँग छैन। तपाईँहरूले भन्नुपर्ने चुनाव हुनुपर्छ, जसरी पनि चुनाव हुनुपर्छ। यो सरकार बनेको मुख्य दुईटा अभिभारा हो। जेनजीको विद्रोहले उठाएको सुशासनको प्रश्न, सुशासनको पक्षमा यसले काम गर्नुपर्नेछ। दोस्रो, निर्वाचन गर्नको लागि। निर्वाचन कसलाई चाहिएको छैन र उसलाई किन चाहिएको छैन? निर्वाचनपछि विस्थापित हुने शक्तिको हो र निर्वाचनपछि स्थापित हुने र देशलाई नेतृत्व गर्ने शक्तिको हो। मैले प्रश्न मात्रै छोडिदिएँ। जो शक्तिले निर्वाचन चाहँदैन, स्वाभाविक रूपमा उसले यी प्रश्नहरू सोध्छ र उसले भ्रम फैल्याउँछ। निर्वाचन हामीलाई चाहिएको छ, किनभने हामी यो देशको नेतृत्व गरेर जनताका समस्याहरू समाधान गर्न हामी आतुर छौँ, सुशासनको पक्षमा काम गर्न हामी आतुर छौँ। त्यो अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि उठाएका सुशासनका कुराहरू हुन्। पछिल्लो समय जेनजीले उठाएका विषयहरू पनि फरक होइनन्। जेनजीले सरकारसँग गरेका सम्झौताहरू हेर्नुहोस्। म धेरै हाम्रो साथीहरू नेता पदमा रहनुभएकै साथीहरूले जेनजीले गरेको मागहरू पुरा भयो भनेर मात्रै भन्नुभएको देखिन्छ। हाम्रो दस्तावेज नपढ्नु भएको हो कि? हामीले के भन्यौँ, सामान्य कुराहरू अस्तिको जेनजी र सरकारको सहमतिमा भएका केही सामान्य कुराहरू मात्रै म भन्दैछु। एउटा पार्टीको नेतृत्व सभापति अथवा अध्यक्ष जम्मा 2 कार्यकाल हुनपर्ने भनेर सम्झौता गरेका छन्, अथवा पार्टीको उम्मेदवार प्राइमरीको प्रक्रियाबाट छान्ने भन्ने पनि सम्झौतामा छ, अथवा चाहिँ कसैलाई पनि भोट हाल्न नपरे हुन्थ्यो नोटाको कुरा पनि अस्तिको सम्झौतामा छ। त्यो हाम्रो दस्तावेज सुरुदेखिका 79देखिका दस्तावेज पढिदिनुहोस् त, ती त सबै हामीले बोलेका, लेखेका र गरिरहेका कामहरू हो नि त। उम्मेदवार छनौटको आज प्रक्रियामा छौँ, समानुपातिको उम्मेदवार आह्वान भएको छ, प्रत्यक्ष निर्वाचनको लागि उम्मेदवार आह्वान भएको छ, किनभने त्यहाँ हामी प्राइमरीको प्रक्रियामा हामी जाँदैछौँ। अघि दुईजना साथीहरूले मैले पनि उम्मेदवारी दिएको छु भनेर यहाँ आह्वानै गर्नुभयो, भोटै माग्नुभयो। अहिले प्रत्यक्ष निर्वाचनमा पनि हाम्रो विधि प्रक्रिया छ, प्राइमरीको विधि प्रक्रिया छ। हरेक निर्वाचन क्षेत्रमा त्यो प्रक्रियाबाट सबैजना जानुपर्छ। मलाई नै लाग्छ नि त, मैले त 3 वर्ष अगाडि कस्तो दुःख पर्दा नि जितेको, मलाई त पार्टीले सुरक्षित गरिदिए हुन्थ्यो नि त, अर्को मान्छे त नआइदिए हुन्थ्यो नि त भन्ने व्यक्तिका रूपमा त मलाई नै लाग्ला। तर पार्टीले त्यो भन्दैन। पार्टीले प्राइमरी प्रक्रियामा जाऊ भनेको छ। मैले सुने मेरै क्षेत्रमा केही साथीहरूले मभन्दा पहिला उम्मेदवारी दिइसक्नु भएको छ अरे। भनेपछि हामी केन्द्रीय नेतृत्वमा बसेर हामी के आँट गरिराखेका छौँ भने त्यो प्रक्रियामा हामी जान तयार छौँ, त्यो हामी स्वीकार गरिराखेका छौँ र त्यो विधि नै लोकतन्त्रको विधि हो। राष्ट्रिय स्वतन्त्र पार्टी आफूलाई किन लोकतान्त्रिक पार्टी भनिराखेका छ भने, आफूलाई किन हामी डेलिभरी गर्छौँ भनिराखेका छौँ भने भोलि हामी सरकारमा गएर मात्रै डेलिभरी गर्ने प्रमिस गरिरहेका छैनौँ। आज हामी पार्टी सञ्चालनको प्रक्रियामा नै हामीले बोलेका कुराहरूलाई डेलिभर गर्ने प्रयास गरिराखेका छौँ। त्यसले गर्दाखेरि कसैले पनि, रवि लामिछानेले पनि, त्यो कसैभित्र चितवन 2बाट रवि लामिछानेले पनि प्राइमरी प्रक्रियामा सहभागी हुनुपर्छ, स्पष्ट छ। त्यो पार्टीको विधानमा छ र पार्टीले गरेका, केन्द्रीय समितिले गरेका निर्णयहरूमा पनि त्यो छन्। हामी सबै त्यो प्रक्रियामा चाहन्छौँ, जान चाहन्छौँ र हाम्रो बुझाइ के हो भने त्यो प्रक्रिया सबै आजै 100% सधैँ सुरु गर्दा सबै राम्रो हुन्छ भन्ने छैन, कमजोरी होला नि। लोकतन्त्रमा कमी कमजोरीलाई सच्याउने पटक पटक मौका पाइन्छ। त्यही भएर हामी लोकतन्त्रका हिमायतीहरू हौँ। कमी कमजोरी रह्यो भने सच्याउला, तर हामी जति प्र्याक्टिस गर्छौँ यस्ता विधिहरू त्यति हामी फेरि त्यसबाट सिक्दै अगाडिमा बढ्ने मौका पनि पाउँछौँ। त्यो अर्थमा हामीले हाम्रो पार्टीमा टिकट मूल नेतृत्व, शीर्ष नेतृत्व अथवा रवि लामिछानेले दिँदैन, तपाईँहरूले दिनुहुन्छ। यो निर्वाचन क्षेत्रमा कसले प्रतिनिधित्व गर्छ, नुवाकोटको दुईवटा निर्वाचन क्षेत्रलाई कसले प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भन्ने कुराको मूल दायित्व यहाँको मोटामोटी 5000 सदस्यले निर्धारण गर्ने कुरा हो। रवि लामिछानेले होइन, शिशिर खनालले होइन, डाक्टर अच्युतम लामिछानेले होइन, संस्थापकको रूपमा डाक्टर रामकृष्ण भट्टराईज्यूले पनि होइन। डाक्टर पनि थपिदिएँ आज, थप जिम्मेवारी तपाईँलाई। त्यो अर्थमा तपाईँहरू आज जो अथवा जो 5000 जना सदस्य हुनुहुन्छ, हरेक व्यक्ति हाम्रो पार्टीको विधि विधान अनुसार स्वाभाविक र सम्भावित उम्मेदवारहरू हो। त्यो अर्थमा त्यो विधि र प्रक्रियामा हामी मानेर अगाडि बढ्यौँ भने हामी पार्टीलाई बलियो बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। अब यो बैठकबाट हामी जाँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अब चुनावको परिस्थिति निर्माण गर्नुपर्नेछ। मैले चुनावकोमा होमिनुपर्छ मात्रै भन्दिनँ तपाईँहरूलाई, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूलाई हामीले चुनावको परिस्थिति निर्माण गर्नुपर्नेछ, किनभने हामी चुनाव चाहन्छौँ, चुनाव हुनुपर्छ भन्ने हाम्रो माग हो। र चुनाव जति चाँडो भयो त्यति चाँडो हामी यो देशको नेतृत्व गर्न सक्छौँ र त्यसबाट हामी अघि पनि मैले भने देश र जनताका समस्याहरू समाधान गर्न सक्ने ठाउँमा हामी पुग्नुपर्छ र पुग्न सक्छौँ। त्यो मात्रै लोकतन्त्रमा विधि छ, चुनाव मात्रै विधि छ। हामी के का लागि जाने त? अहिले बजारमा बहस भएका ठुला विषयहरू के राजनीतिक मुद्दाहरू छन्, प्रत्यक्ष कार्यकारी हुनुपर्ने जेनजीका मुद्दा भनेर भनिएका मुद्दाहरू छन्। त्यो मुद्दा फेरि मैले हाम्रो डकुमेन्ट पढ्न आग्रह गरेँ। त्यो विषय राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालदेखि उठाएको विषय हो। प्रत्यक्ष कार्यकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट अडान राखेको छ। हामीले राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभाको फरक फरक पद चाहिँदैन, एउटै व्यक्ति भए हुन्छ। पदहरू यो सार्वजनिक ठाउँमा भएका पदहरूलाई कम गरौँ, सार्वजनिक वित्तलाई अझै बलियो बनाऊ भनेर भनिराखेका छौँ। त्यस्तै प्रदेश सभा खारिजीका कुराहरू गरेका छौँ। त्यस्ता थुप्रै राजनीतिक एजेन्डाहरू जो अहिले बजारमा छन् त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेका छ। यो कुराहरू तपाईँहरूलाई कृपया मैले नेताहरूलाई, पालिका वडाका नेताहरूलाई मेरो आग्रह, कृपया यो टोल टोलमा लगिदिनु होला। अरू कसैलाई पनि हाम्रा एजेन्डाहरू हाइज्याक गर्ने छुट नदिनु होला। किनभने कहिले कहिले हामी मौन भयौँ, हामीले हाम्रा कुरा बोलेनौँ भने अर्काले हाम्रो कुरा बोल्दैन। हाम्रो जिम्मेवारी हाम्रो राजनैतिक दस्तावेज पढ्ने र हाम्रा राजनीतिक एजेन्डा जनतासँग सम्म लाने हाम्रो मूल जिम्मेवारी हो। चुनावमा हामी यी एजेन्डासहित जान्छौँ। ती बाहेक हामीले के भनेका छौँ भने सेवक सरकारको कुरा गरेका छौँ, सुरुदेखि गरेका छौँ। हामीले इमान्दारिता र भ्रष्टाचारको विरोधको कुरा गरिरहेका छौँ। हामीले समृद्धिका कुरा गरेका छौँ। हाम्रो राजनीति, हामीले बहुलवादी लोकतन्त्र मान्दै गर्दाखेरि हामीले उदार अर्थतन्त्रको पनि कुरा गरेका छौँ, हामीले समावेशिताको पनि कुरा गरेका छौँ र नेपालमा भएको ऐतिहासिक विभेदको सम्बोधन पनि गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ भनेर भनेका छौँ। यी हाम्रा राजनीतिक अडानहरू हुन्। यी कुराहरू हामी लिएर हामी जनतासँग जानुपर्नेछ। त्यो बाहेक हामीसँग केही एभिडेन्सहरू पनि छन्। हामी फेरि पछिल्लो 2.5 वर्ष संसदमा हामीले उठाएका विषयहरू पनि छन्। हामीले 21 जना सांसदहरूले खरो रूपमा सरकारको खबरदारी गरेका छौँ, सुशासनको पक्षमा बोलेका छौँ। कानुनहरू संशोधन गर्न, उदाहरणको लागि शिक्षाको कानुनमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले 131वटा दफामा संशोधन राखेका थियौँ। दुर्भाग्यवश संसद अहिले जसरी खारेज भयो त्यसपछि ती विधेयकहरू सुन्नामा पुगे। अब हामीले नेतृत्व गरेको सरकार र संसदले ती विधेयकहरूलाई अगाडि बढाउनु पर्नेछ। ती एजेन्डाहरू तपाईँहरूले लिएर जान सक्नुहुन्छ। ढुक्क म तपाईँहरूलाई के भन्न सक्छु भने हामी जाँदाखेरि आश्वासनको मात्रै पोको लिएर जानु पर्दैन, हामीसँग काम गरेका एभिडेन्सहरू छन्, त्यो काम पनि तपाईँ लिएर जान सक्नुहुन्छ। हालाकि त्यो काम हामीले जम्मा 2.5 वर्ष मात्रै गर्न पायौँ संसदमा, 4 महिना जति मात्रै गर्न पायौँ सरकारमा। अब चुनाव के का लागि भन्दा हामीले ती कामहरू जे गर्न खोज्यौँ, गर्ने प्रयास गर्यौँ, त्यसलाई ठोस निचोडमा पुर्याउनको लागि अब हामीलाई बहुमत चाहियो भनेर हामी माग्न जाने हो। र त्यसका लागि हामीले एक्लै नसकिएला अथवा अहिले जुन विकल्पमा रहनुभएका दलहरूसँग पनि सहकार्य गरेर जानुपर्छ भनेर पछिल्लो एउटा ठोस निर्णयमा साझा विवेकशीलको साथीहरू, नेतागणहरू यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्ना केही कुराहरू पनि राख्नुभयो। हामीले पछिल्लो समय साझा विवेकशीलसँग एकीकरण गऱ्यौँ। त्यस्तै म अहिले पार्टीको उच्च संवाद समितिको उपसंयोजकको नाताले म तपाईँहरूलाई के भन्न सक्छु भने अहिले नेपालको राजनीतिमा देखिएका महत्त्वपूर्ण वैकल्पिक शक्तिहरूसँग आज हामी गम्भीर र सकारात्मक छलफलमा छौँ। हामी अत्यन्त लचक भएर प्रस्तुत भइरहेका छौँ। हामी सम्भव भएको लचकता अपनाउने प्रयासमा छौँ, तर फेरि त्यो लचकताको नाममा कसैलाई पनि पार्टी पूर्ण रूपमा सुम्पिने फेरि हाम्रो विचार छैन। र पार्टी सभापति रवि लामिछानेको सट्टा अर्को कुनै पात्र हाम्रो लागि उपयुक्त पात्र होइन। हामी त्यो हदसम्म मात्रै लचक हुन्छौँ जुन हदसम्म रवि लामिछाने हाम्रो नेतृत्वमा रहनुहुन्छ, जुन हदसम्म हामी राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो 3 वर्षदेखि हामीले मेहनत गरेर बनाएको पार्टीमा कसैले पनि विग्रह गर्ने, विखण्डन ल्याउने प्रयासलाई रोक्न सक्ने ढङ्गले मात्रै हामी अगाडि बढ्दैछौँ। तर पनि हामी अत्यन्त आशावादी के कुरामा छौँ भने प्रमुख वैकल्पिक व्यक्तिहरू, शक्तिहरूलाई हामी चुनाव अगाडि कुनै न कुनै ढङ्गले एक ठाउँमा ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ म एक खाले आजको दिनसम्म म अत्यन्त विश्वस्त छु र त्यसका परिणामहरू तपाईँहरूले केही समयमा देख्दै पनि जानुहोला। तर फेरि भन्दै गर्दा म एउटा कुरा, महत्त्वपूर्ण कुरा, हामीले सधैँ बिर्सिने एउटा महत्त्वपूर्ण कुरा, आज चर्चित नामहरू कुलमान अथवा काठमाडौँको मेयर साहब बालेन नै आउनुभयो भने उहाँहरूले पनि लड्ने एउटा मात्रै निर्वाचन क्षेत्र हो। हामीलाई लड्नुपर्ने प्रत्यक्षमा मात्रै 165वटा निर्वाचन क्षेत्र छ। रवि लामिछानेले एउटामा लड्नु होला, बालेनजी आउनुभयो भने अर्कोमा लड्नु होला, कुलमानजी आउनुभयो भने अर्कोमा लडिदिनु होला। 162जना त मान्छे चाहिन्छ। र मैले सधैँ हाम्रो पार्टी नेतृत्वलाई र पार्टी सदस्यहरूलाई सम्झाउने के हो भने 79का शिशिर खनालहरू पनि तपाईँलाई चाहिन्छ। हिजो मलाई धेरैले चिन्नुहुन्थेन होला। 79को तोसीमा सोभितालाई पनि हामीले बिर्सिन मिल्दैन। 79को विराज र गणेशलाई पनि बिर्सिन मिल्दैन। समष्टिगत रूपमा पार्टी भनेको सामूहिकतामा चल्ने संयन्त्र हो। एउटा व्यक्ति अत्यन्त महत्त्वपूर्ण हुन्छ, फेस अत्यन्त महत्त्वपूर्ण हुन्छ। फेरि हरेक निर्वाचन क्षेत्रमा हामीले राम्रा उम्मेदवारहरू प्रस्तुत गर्न सकेनौँ भने फेरि हाम्रो हार्ने रिस्क हुन्छ। प्रत्यक्षमा हार्ने भनेको कहिले 100मा पनि हारिन्छ, कहिले 50मा नि हारिन्छ, कहिले एक मतमा नि हारिन्छ, कहिले दसौँ हजार मतमा पनि हारिन्छ। त्यसले गर्दाखेरि हामीले एकदमै ठुलो विवेक पुर्याउन पर्ने, हाम्रो उम्मेदवारहरू छनौटमा विवेक पुर्याउनु पर्नेछ। तर फेरि त्यो विवेक कसले पुर्याइदिनु पर्यो? त्यो हात हाम्रो सदस्यहरूको हातमा अथवा तपाईँहरूको हातमा त्यो निर्णय छ। रवि लामिछानेको हातमा, शिशिर खनालको हातमा, डाक्टर अच्युतमको अथवा रामकृष्णको हातमा त्यो छैन। त्यो विवेक पुर्याइदिनु पर्ने फेरि तपाईँहरूले हो। र अलिकति अन्त्य अन्त्यतिर आइपुग्दाखेरि मलाई के लाग्छ भने नेपालको एकीकरणमा पृथ्वीनारायण शाहले जति बेला नेपालको एकीकरणको अभियान सुरु गरे, पहिलो अभियानको केन्द्र नुवाकोट हो। र पृथ्वीनारायण शाह पहिलो पटक नै सफल भए, दोस्रो पटक सफल भए, तेस्रो हो, दोस्रो जस्तो लागेको छ मलाई कतिपय ठाउँमा। मुख्य इतिहासहरूले दोस्रो दुईटा मूल युद्धहरूको बढी चर्चा गर्छन्। भनेको सधैँ पहिल्यै पटक नुवाकोट जित्न अलि गाह्रो गाह्रै रहेछ। आज मात्रै होइन, 1800को सुरुतिर अथवा 1700को अन्त्यमा पनि पृथ्वीनारायण शाहलाई पनि एकै पटक नुवाकोट जित्न गाह्रो गाह्रो भएको थियो। तर नुवाकोट जितिसकेपछि काठमाडौँ उपत्यकामाथि पनि जित हासिल भएको भनेको नेपाल समग्रतामा आज जुन नेपाल नेपाल बन्यो, काठमाडौँ उपत्यका केन्द्रमा बनेर नेपाल बन्यो। मलाई लाग्छ हामीले हाम्रा दुईवटा निर्वाचन क्षेत्रमा फेरि प्रयास गरेर जित निकाल्यौँ भने त्यो नुवाकोटमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको जित हुने छैन। त्यो समग्रतामा नेपालभरि रास्वपाले जित्छ कि जित्दैन भन्ने कुरा नुवाकोटमा हामीले जित्छौँ कि जित्दैनौँ भन्ने कुराले निर्धारण गर्ने रहेछ। इतिहास कहिले कहिले इतिहासले पनि भविष्य निर्धारण गर्छ भन्छन्।
त्यो अर्थमा मलाई लाग्छ यो नुवाकोट माथिको विजय हाम्रो लागि दुईटा निर्वाचन क्षेत्र आगामी सङ्घीय निर्वाचनमा अत्यन्त महत्त्वपूर्ण छन्। जुन ढङ्गको अघिल्लो पटकका मतहरू छन् ती मतहरू हेर्दाखेरि एकदमै उत्साहपूर्ण मतहरू हामीले पाएका थियौँ। त्यति बेला हामीसँग सङ्गठन थिएन, संरचना थिएन, त्यसका बावजुद पनि केही व्यक्ति, केही सीमित व्यक्तिहरूको प्रयासको कारणले हामी त्यहाँ थियौँ। आज त हाम्रो वडा वडामा सङ्गठन पुगेको स्थिति छ। त्यो अर्थमा पनि हामी के आकलन लगाउन सक्छौँ भने अबको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले निलो हाम्रो जुन झन्डा छ त्यो नुवाकोटमा गाड्नेछ, पक्का गाड्नेछ। किनभने तपाईँहरू जस्तो नेताहरूलाई मैले यो हलभरि देखिराखेको छु। र एकदमै अन्त्यमा चाहिँ म के भन्छु भने म केही लाइनहरू पढ्छु, म तपाईँहरूलाई मेरो रिक्वेस्ट स्वीकार गरिदिनु होला। म केही शब्द भन्छु, त्यसपछि तपाईँहरू हामी भनिदिनु होला है। म भन्छु भ्रष्टाचारको विरोधी, एकैपटक भएन है, एकैपटक आउनुपर्छ है। भ्रष्टाचारको विरोधी, सुशासनको पक्षमा, देश परिवर्तन गर्ने सबैको आशा रास्वपा। जय घन्टी।